वडा नम्बर 17 को यो रेलवे व्यस्त चोकमा यति बेला हामी छौँ।
नगरको त यो सडक धरानभरिको सडक यो खाल्डाखुल्डी परेको थियो।
हजुर
त्यसमा चाहिँ हाम्रो यो 17 स्थित रेलवे चोकको हाइवेको हामीले यहाँ 90 मिटर, हजुर 90 मिटर चाहिँ अस्ति यो 2-4 महिना अगाडि इस्टिमेटमा हालिदिएको थियौँ, त्यही अनुसारको यो काम भएको हो।
हजुर, 90 मिटर छ यहाँ। हजुर हजुर, कालोपत्रे भइराखेको स्थानमा नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइपुग्नु भएको छ यो अनुगमनको निमित्त। र धमाधम यो 90 मिटर लगभग जुन रिपिच हुने काम भइराखेको छ यहाँ।
अनि यो के अरे खोर्सानी कति हो एउटा?
25 रुपियाँ। के गर्नु, 25 रुपियाँ भाग गर्नै पर्यो, खानै पर्ने बाटो के गर्नु।
1 घन्टा 10 मिनटको हुन्छ। मेयर साहबले गर्नुभएको त्यो, अब मेयर साहब आइसकेपछि उहाँले धरानमा गर्नुभएको विकासलाई नै हामीले फोकस गरेर श्रमदान चाहिँ के हो त वास्तविक चाहिँ जनतामा एउटा मुभीको मार्फत हामीले त्यो गर्दैछौँ।
हजुर, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ जहाँ कालोपत्रे भइरहेको छ त्यहाँ अनुगमन स्थलगत रूपमा अनुगमन गरेर यहाँबाट चाहिँ तुरन्त दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 17 को यो रेलवे व्यस्त चोकमा यति बेला हामी छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कालोपत्रे धमाधम भइराखेको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, वडा नम्बर 17 को व्यस्त चोक यो रेलवे चोकमा यति बेला हामी छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेलवे चोकको यो व्यस्त चोकमा यति बेला धमाधम कालोपत्रे गर्ने काम भइराखेको छ। एकदमै खुसीको खबर छ, किनभने यहाँ यो सडक निकै नै जीर्ण अवस्थामा थियो। यो जीर्ण अवस्थामा रहेको यो सडकलाई यति बेला अलकत्रा हालेर चाहिँ पिच गर्ने काम चाहिँ यहाँ तीव्र गतिमा भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ वडा नम्बर 17 का वडा सदस्यज्यू मनिष विष्टलाई पनि यति बेला हामी देखिरहेका छौँ।
नगरको त यो सडक धरानभरिको सडक यो खाल्डाखुल्डी परेको थियो।
हजुर
त्यसमा चाहिँ हाम्रो यो 17 स्थित रेलवे चोकको हाइवेको हामीले यहाँ 90 मिटर, हजुर 90 मिटर चाहिँ अस्ति यो 2-4 महिना अगाडि इस्टिमेटमा हालिदिएको थियौँ, त्यही अनुसारको यो काम भएको हो।
हजुर, 90 मिटर छ यहाँ। हजुर हजुर, यो 90 मिटर छ।
हजुर, यो
हजुर, यो 17 नम्बरको यहाँ मात्रै हो कि अथवा अन्य ठाउँ पनि?
अहिले यो मात्रै हो, अरू वार्ड 20वटा वार्डको उहाँहरूको काम होला योजना।
हजुर हजुर
हजुर, सबै सडक यो जीर्ण सडक जहाँ जहाँ भत्किएको छ नि त्यो चाहिँ मर्मत सम्भार हो यो,
हजुर, नगरकै बजेटबाट मात्रै स्रोतबाट हो कि अथवा नेपाल सरकारको नगरकै स्रोतबाट?
होइन नगरको स्रोतबाट हो। हजुर हजुर
भनेपछि यहाँ 90 मिटर छ।
हजुर, यो 90 मिटर प्लस हामीले अलिकति त्यो वार्ड अध्यक्ष घर अगाडि अस्ति त्यो गाडीले त्यो ड्रेन जाम भएर भत्काइदिएको थियो, त्यसलाई चाहिँ उहाँहरूको रिक्वेस्टमा चाहिँ काम गर्न लगाएको हामीले यो।
यहाँ पनि अलिकति छ नि त्यहाँनिर। हजुर, त्यो भइसक्यो त्यो, अब यहाँ सकिएपछि त्यहाँ पनि।
अनि त्यो पनि गर्नुहुन्छ, यो सके त्यो गर्नुहुन्छ। यो चाहिँ इस्टिमेट बेगारको काम हामीले उहाँहरूलाई रिक्वेस्टले चाहिँ काम गर्न लाग्यो।
ए यो पनि यो चाहिँ इस्टिमेटकै हो।
यो होइन, त्यो चाहिँ हजुर यो चाहिँ इस्टिमेटको काम हो।
त्यहाँ वडा अध्यक्षज्यूको घर अगाडि चाहिँ त्यो चाहिँ इस्टिमेटमा छैन, तर पनि रिक्वेस्ट गरिराख्नु भएको।
इस्टिमेट हामीले उहाँ ठेकदार साहबहरूलाई रिक्वेस्ट गरेर प्राविधिकहरूलाई, नगरको प्राविधिक त्यो पनि हाल्न लगाइदिनु पऱ्यो, काम गर्न लगाइदिनु पऱ्यो भनेर, अनि त्यो चाहिँ उहाँहरूले गरिदिन्छु भनेर त्यो पनि गर्दै गर्दै हुन्छ।
हजुर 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 हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वडा नम्बर 17 का वडा सदस्यज्यू मनिष विष्टज्यूसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। यहाँ 90 मिटर, लगभग 90 मिटर चाहिँ नै पिच गर्नुपर्ने रहेछ। यति बेला स्वयं उहाँ वडा सदस्यज्यू मनिष विष्टले यति बेला हामीलाई जानकारी दिनुभएको छ। यहाँनिर अघि पनि मैले भने यो सडक निकै नै अस्तव्यस्त भएको अवस्था थियो। त्यसो भएको हुनाले गर्दाखेरि यो सडकलाई बनाउनका निमित्त यति बेला नगरबाट चाहिँ जिम्मेवार व्यक्तिहरू पनि आइसक्नु भएको छ। 90 मिटर चाहिँ कालोपत्रे गर्नुपर्ने रिपिच हो यो
कालोपत्रे रिपिच हो, रिपिच हो। सडक बोर्ड नेपाल र नगरपालिकाको संयुक्त बजेटबाट लगानीमा
लगानीमा सोरोसमा। यो वडा कतिवटा वडामा चाहिँ यो खालको काम?
यो जम्मा यो 6-7वटा वडामा होला। 17को यो मात्रै हो, 18को हिजो गरियो बुद्ध चौकी तलतिर।
17को यो। ओहो,
अब यस्तै 15मा छ, 13मा छ, 16मा छ।
हजुर हजुर। ए भनेपछि यो सुरुवात हो, 18देखि सुरु भयो हो यसपालि, 18देखि सुरुवात भयो।
18देखि चाहिँ सुरुवात भएको हो। 15मा 3-4 ठाउँ छ होइन।
हजुर हजुर
हो त्यसरी सडक बोर्ड नेपालको र नगरपालिका संयुक्त बजेट हो। विभिन्न 8-10 6-7वटा बाटो छ, 8-10वटै बाटो पर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब कति कति छ भन्ने चाहिँ हाम्रो इस्टिमेटमै हेर्नुपर्ने हुन्छ।
हो, हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइपुग्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ दर्शक महानुभाव।
थिकनेस हुन्छ कि यता आउनु
दर्शकबिन, यसको थिकनेस कति छ भनेर चेक गर्दै हुनुहुन्छ उहाँले। दर्शकबिन, यति बेला यो कालोपत्रे भइराखेको स्थानमा नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइपुग्नु भएको छ यो अनुगमनको निमित्त। र धमाधम यो 90 मिटर लगभग जुन रिपिच हुने काम भइराखेको छ। लगभग 90 मिटर रिपिचको लागि यति बेला वडा नम्बर 17 को यो रेलवे चोकमा भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु म। र अर्को कुरो दर्शक महानुभाव, वडा नम्बर 17 का वडा अध्यक्षज्यू मनोज भट्टराई अध्यक्षज्यूको घर अगाडि पनि अस्तिको पानीको चाहिँ नै चाहिँ त्यहाँ भत्काएको अवस्था छ, त्यहाँ पनि उहाँहरूलाई रिक्वेस्ट गरिएको भन्ने खालको कुरा छ। खास त्यहाँ चाहिँ इस्टामेट चाहिँ छैन, तर पनि यो गर्दै गर्दाखेरि त्यहाँ पनि केही थोरै छ, त्यहाँनिर पनि गरिदिन आग्रह गरिएको भन्ने खालको कुरा छ, हुन्छ भन्नुभएको छ अरे। त्यो खालको यति बेला हामीलाई जानकारी भएको छ।
भोटको लागि अलिकति चाहिन्छ होइन।
र दर्शकबिन, योभन्दा अगाडि मैले तपाईँहरूलाई वडा नम्बर 18 को बुद्ध चोकमा पनि पिच भएको, जहाँ मेयर सम्पाङ मेयर साहबकै घर नजिकै त्यो दृश्य पनि देखाएको थिएँ दर्शक महानुभाव मैले। यति बेला हामी छौँ वडा नम्बर 17 को रेलवे चोकमा छौँ। यति बेला युद्ध स्तरमा कालोपत्रे भइराखेको छ। दर्शकबिन, मेन रेलवेको यो व्यस्त चोक चाहिँ यो नै रहेको छ। निकै नै ठुलो क्षेत्रफलमा फैलिएको यो चाहिँ नै व्यस्त चोक छ दर्शकबिन।
नमस्ते।
यसरी धमाधम कालोपत्रे भइराखेको छ दर्शक महानुभाव।
अनि यो के अरे खोर्सानी कति हो एउटा भात?
25 रुपियाँ। के गर्नु, 25 रुपियाँ भाग गर्नै पर्यो, खानै पर्ने बाटो के गर्नु।
आहा, दर्शकवृन्द, हामी तपाईँहरूलाई धरानमा भइराखेका जति पनि गतिविधिहरू छन् ती विकासका गतिविधिहरू किन नहोस्, सडकहरू, श्रमदानका अभियानहरू किन नहोस्, सबै कुरा यति बेला सकेसम्म चाहिँ तपाईँहरूलाई जे भइराखेको छ त्यही कुरा देखाउने कोसिस चाहिँ यति बेला मैले
श्रमदानको मुभी बनाउने भन्दै थियो, श्रमदानको हो?
हजुर हजुर हजुर, यो पतङबारी नै हामीले गऱ्यौँ।
कता कता गयो त?
अनि अब यता माथि श्रम पार्क पछि गर्दैछौँ दाजु।
श्रम पार्कमा गर्ने।
हजुर
ल मनिषजी, म लागेँ अहिले। ल म लाग्छु, हेर्दै गर्नु है।
हुन्छ,
श्रमदानको मुभी भन्दैछ।
हजुर हजुर, 90% काम सक्यो।
90% काम सकिसक्यो श्रमदानको मुभी।
हजुर, यो हाम्रो 1 घन्टा 10 मिनटको हुन्छ।
कति मिनटको?
मेयर साहबले गर्नुभएको त्यो अब मेयर साहब आइसकेपछि उहाँले धरानमा गर्नुभएको विकासलाई नै हामीले फोकस गरेर श्रमदान चाहिँ के हो त वास्तविक चाहिँ जनतामा एउटा मुभीको मार्फत हामीले त्यो गर्दैछौँ।
हजुर। दर्शक यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ जहाँ कालोपत्रे भइरहेको छ त्यहाँ अनुगमन स्थलगत रूपमा अनुगमन गरेर यहाँबाट चाहिँ तुरुन्तै उहाँ फर्किसक्नु भएको छ र यहाँ धमाधम कालोपत्रे भइराखेको छ। र यहाँ हाम्रा जुरेली भनेर म चिन्छु उहाँलाई चाहिँ होइन, चिर परिचित नाम पनि हो। श्रमदानको मुभी बनाउँदै हुनुहुन्छ भन्ने कुरा यति बेला उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। जहाँ धरानमा पछिल्लो समय श्रमदानबाट चाहिँ धेरै विकासहरू गर्न हामी सफल पनि भएका छौँ होइन। अन्तिम विकल्प पनि यही हो भनेर मेयर हर्क साम्पाङले पनि भन्नुहुन्छ होइन। कस्तो खालको सन्देश छ त्यो श्रमदानको मुभी, जहाँ अहिले मेयर साहबसँग पनि कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, यो हामीले चाहिँ विशेष गरी चाहिँ श्रमदान अब हामीले वास्तवमै अब देशमा चाहिँ अब लाखौँ एउटा करोडौँ बजेट छुट्टिन्छ हरेक ठाउँमा होइन, तर पनि श्रमदानको फाल्टै एउटा महत्त्व छ क्या। किनकि त्यो श्रमदान भन्ने बित्तिकै जनतामा एक खालको एउटा चाहिँ सबैजनालाई एक ठाउँमा भेला भएर एक खालको एउटा चाहिँ हामीले वास्तविक चाहिँ सरकारको मात्रै एउटा त्यो बजेटलाई मात्रै होइन, तर हामी खुद चाहिँ भौतिक आर्थिक हरेक कुरा हामी जे सकिन्छ देशको लागि दिनुपर्छ भन्ने एक खालको एउटा चाहिँ पछिल्लो समयमा मेयर साहबले त्यो एउटा सन्देश प्रवाह गरिरहँदा हामी कलाकारको नाताले हामी मुफसलमा बसेर कलाकारिता गरिरहँदाखेरि चलचित्रको मार्फत पनि एउटा चाहिँ श्रमदान अथवा त्यो श्रमदान भनेको के हो, त्यो श्रमदानबाट चाहिँ देशमा कतिको ठुलो एउटा चाहिँ प्रभाव पर्छ भनेर हामीले चलचित्र मार्फत देखाउँदैछौँ। वास्तवमै यो चलचित्र चाहिँ भोलिको दिनमा अब हामीले असोजमा प्रदर्शनमा आउँछ होइन, यो चाहिँ प्रदर्शनमा आइसकेपछि वास्तवमै यो चलचित्रबाट केही न केही धरानमा मात्रै नभएर संसारमा एक खालको एउटा छुट्टै यसले चाहिँ प्रभाव राख्छ र हामीले धेरै मेहनत पनि गरेका छौँ। किनकि यो पतङबारीको माथि डाँडा चाहिँ माथिल्लो भागमा हामी चाहिँ वडा नम्बर 4 को माथिल्लो भाग सबभन्दा त्यो भिर पाखामा चाहिँ एउटा बाटोको रूपमा एउटा बाटो एउटा गाउँमा एउटा बाटो नहुँदाखेरि त्यो बाटो कारणले कतिको प्रभाव पर्छ र अन्तिममा त्यो बाटो बनाउनुको लागि एउटा व्यक्ति, गाउँको एउटा व्यक्ति खडा भएर ऊ हरेक दिन त्यहाँ खनिरहँदा गाउँमा कोही नेगेटिभ पात्र हुन्छ, कोही पोजिटिभ पात्र हुन्छ, तर अन्तिममा चाहिँ मेयर साहब गएर त्यहाँ चाहिँ म पनि छु तपाईँलाई साथ दिने भनेर एक खालको एउटा चाहिँ मेयर साहब गएर एक खालको श्रमदानबाट त्यो बाटो निर्माण भएको र पछिल्लो समयमा त्यो बाटोद्वारा चाहिँ त्यो स्कुलमा चाहिँ बच्चा बच्चीदेखि लिएर गाउँलेहरूलाई सहज भएको त्यो खालको हामीले कन्सेप्ट बनाएर गरेका छौँ।
वडा नम्बर 4 को हजुर
र मेयर साहबलाई अगाडि हामीले यो मुभीको लागि चाहिँ तपाईँ खेलिदिनु पर्यो, अन्तिममा चाहिँ अन्तिम सिन चाहिँ
भनेपछि मेयर साहबको पनि रोल छ।
मेयर साहबको रोल थियो। तर मेयर साहबले चाहिँ के भन्नुभयो भन्दा नि पछिल्लो समयमा म अलिकति व्यस्त भएको कारणले मेरो जस्तै अनुहार अलिकति म जस्तै बोल्ने पात्र खोजेर गर्नु होला भनिसकेपछि हामीले उहाँ जस्तै पात्र हामीले इटेरीको एकजना सर हुनुहुन्छ, उहाँले नै मेयर साहबको भूमिका गर्दै हुनुहुन्छ।
भनेपछि यो कहिले प्रसारण हुँदैछ भन्ने कुरा पनि तपाईँले बताइसक्नुभयो होइन?
हजुर,
लगभग यसो कति पर्सेन्ट सकिसक्यो भन्नुभयो?
90% हजुर हजुर, हो, यही हो।
90%। अहिले मेयर साहबसँग पनि तपाईँले भेट्नुभयो, यही कुरा गर्नु पनि भयो होला, उहाँले पनि अलिक चासो देखाए जस्तो पनि लाग्यो हो।
मेरो हिसाबले त्यो
खास यो मुभीले चाहिँ
हजुर।
यो श्रमदानलाई नै अलिकति प्रमोट गर्न खोजेको छ या त कमर्सियल रूपमा चाहिँ त्यो दृश्य देखाएर अथवा त्यो कथावस्तुमा राखेर चाहिँ नाफा कमाऊ अथवा कमर्सियल बनाऊ भन्न खोजिएको छ, के छ खास यहाँ?
अब
के दुवै हो?
हामीले चाहिँ अब म चाहिँ विशेष गरी मोफसलमा बसेर लामो समय काम गरिरहँदा अब आर्थिकको पाटो त हामीले लगानी गरेपछि लगानी त्यो ब्याक हुनुपर्छ भन्ने चाहिँ त्यो मान्यता सबैको रहन्छ। तर पनि मैले चाहिँ विशेष गरी आर्थिक पाटोलाई भन्दा पनि लगानी भनेको अलग रह्यो। तर हामीले लगानी गरिरहँदा नाफाको लागि पनि गरिन्छ, तर हामीले देशको लागि अथवा हामीले समाज यो श्रमदान भनेको के हो त, एउटा जनचेतना को रूपमा पनि हामीले केही लगानी त लगाएका छौँ, तर लगानी केही वापसकै लागि चाहिँ हामीले बनाएको होइन। तर पनि पछिल्लो समयमा चाहिँ श्रमदान के हो त अझै नबुझेको हो कि भन्ने हिसाबले चाहिँ मेयर साहबलाई अझ चलचित्रको मार्फत चाहिँ अझ मेयर साहबलाई सपोर्ट होस्, अझ उहाँले गर्दै गर्नुभएको भिजनलाई अझ हामीले पनि साथमा साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले बनाएको।
हस्, बधाई छ, शुभकामना छ होइन, पक्कै पनि सफल होस् त्यही भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर, हजुरको च्यानललाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस् दर्शक यति बेला मेयर हर्क साम्पाङ जो चाहिँ कालोपत्रे भइराखेको स्थानमा अनुगमन गर्न आउँदै गर्दाखेरि जसले चाहिँ एउटा श्रमदान मुभी बनाइराख्नु भएको छ, त्यो श्रमदान मुभी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको परिकल्पनामा विभिन्न संरचनाहरू बनिरहेका छन् श्रमदानबाट हो। त्यसै सेरफेरमा रहेर यहाँ जुरेली जो चाहिँ यो मुभी क्षेत्रमा निकै अब्बल राख्नुहुन्छ, दक्षता राख्नुहुन्छ, दखल राख्नुहुन्छ, उहाँले बनाउँदै हुनुहुन्छ। उहाँसँग पनि भेटघाट भयो दर्शक महानुभाव। र अहिले यहाँ साँच्चै सुन्दर पिच अथवा कालोपत्रे भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले चाहिँ वान साइडबाट मात्रै सवारी साधनहरूलाई चाहिँ गुडाउने काम भइराखेको छ। यो तल्लोपट्टिको भागमा चाहिँ सवारी साधनहरूलाई चाहिँ ठप्पै रोकाएर चाहिँ कालोपत्रे गर्ने काम यहाँ भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र गुणस्तरीयको हिसाबले पनि वडा नम्बर 17 का जनप्रतिनिधि मनिष विष्ट उहाँ आफै पनि हुनुहुन्छ यहाँ। यहाँ स्थानीय सरोकारवालाहरू पनि हुनुहुन्छ। र त्यसै गरी धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ आफै पनि आएर त्यसको थिकनेस कति छ भनेर चेक जाँच गरेर उहाँ चाहिँ अहिले यहाँबाट फर्किसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो बाटो जसरी विगतको समयमा चाहिँ बन्ने गर्दथ्यो एउटा गुणस्तर कमको, त्योभन्दा पनि यो आज चाहिँ गुणस्तर अब्बल रूपमा चाहिँ रहेको कालोपत्रे चाहिँ सडक यहाँ बनिरहेको छ भन्ने हामीले आभास गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो सडक मजबुत पक्कै पनि छ। छिट्टै भत्किएर जनताहरूले शास्ति पाउने छैनन् पक्कै पनि, त्यो पनि भन्न चाहन्छु म। भन्दै अहिलेलाई भने यहाँबाट म दिपेश याम्बु पनि ओझेल हुन चाहन्छु। अर्को भिडियोमा पुनः यस्तै ताजा ताजा जस्ताको तस्तै सामग्रीहरू तपाईँहरूको माझमा सम्प्रेषण गर्ने बाचाका साथ म दिपेश याम्बु बिदा हुन चाहन्छु। जय धरान।